हेलो साथीहरू, welcome to my YouTube channel. फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ, कस्तो हुनुहुन्छ है? कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो? म चाहिँ अहिले संखुवासभामा रहेको छु। यहाँको मौसमको कुरा गर्दाखेरि अहिले चाहिँ ठिकठिकै, धेरै जाडो पनि होइन, धेरै गर्मी पनि होइन, त्यस्तो खालको मौसम रहेको छ अहिले। किनभने अहिले बिहानमा चाहिँ हल्का घाम लागेर न्यानो गराएको छ होइन। अहिले चाहिँ घाम लागेको छ यहाँ पनि। अहिले चाहिँ 8 बजेको छ यहाँको। घाम पनि भर्खर भर्खर माथि माथि डाँडाबाट निक्लिएको छ। र आज मैले तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि, अब यहाँ अहिले 8 बजेको छ होइन, 8 बजेको छ, वरिपरि हेर्नुहोस् कस्तो राम्रो घाम लागिरहेको छ होइन। घाम लागिरहेको छ, वरिपरि घमाइलो देखिरहेको छ होइन। र एकछिन पछिबाट यहाँ के हुन्छ त भन्दाखेरि फेरि बादल लाग्न सुरु गर्छ कि फेरि बादल लाग्न सुरु गर्छ। बादल लागेपछि के हुन्छ त भन्दाखेरि फेरि अलि बेलुकीतिर चाहिँ पानी पर्न सुरु गर्छ। र त्यो यहाँ दैनिक रुटिन जस्तै भएको छ। प्रायः यहाँ दिनकै पानी परिरहन्छ होइन। अब हिजो पनि त्यस्तै थियो मौसम, अस्ति पनि त्यस्तै थियो, अब आज पनि त्यस्तै हुनेछ भनेर मैले यो भिडियो चाहिँ गराएको छु होइन। अहिले चाहिँ 8 बजेको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ चाहिँ आज 28 गते भनेपछि अस्ति 26 गते करिब करिब 6 बजेतिर चट्याङले हानेर यहाँको नेटवर्क पनि पुरै उडाइदिएको छ। नेटवर्क चाहिँ यतादेखि त्यो डाँडामा चाहिँ रहेको थियो टावर होइन, त्यो टावरमा चाहिँ चट्याङले हानेर यहाँको अहिले सञ्चार सम्पर्कविहीन छ है। अहिले नेटवर्कै छैन, 2-3 दिन भइसक्यो। अब यस्तो विकट ठाउँमा यस्तै हो। अब 1-2 हप्ताभित्र चाहिँ आउँछ भन्ने आश गरेको छ होइन। अब सहर बजारतिर जस्तो भएको भए त यतिखेरसम्म आइसक्नुपर्ने हो नेटवर्क होइन। अब 26 गते बेलुकी भएको, खै अब नेताहरू पनि कता हुनुहुन्छ, के हुनुहुन्छ, अब उता कर्मचारीहरूलाई भन्नुभयो कि भएन उता नेटवर्कतिरको होइन, गाह्रो छ हौ। त्यही पनि अब यो भिडियो चाहिँ यसो बनाइराखौँ भनेर म चाहिँ अहिले चाहिँ हजुरहरूलाई यहाँको मौसमको बारेमा यसो जानकारी दिनको लागि यो भिडियो क्लिपहरू लिएर आएको छु। र यसपछिको चाहिँ अब दिउँसोतिर म तपाईँहरूलाई यहाँको मौसम देखाउन चाहन्छु फेरि। भिडियो अन्तिमसम्म हेरिदिनु। र मैले चाहिँ अघि दोस्रो भिडियो त्यहाँ, पहिलो भिडियो त्यहाँबाट गराएको थिएँ भने अब दोस्रो र तेस्रो तल देखिने चाहिँ चेपुवा गाउँ भन्छ है। चेपुवा गाउँ माथिदेखि तलसम्म हेर्न सक्नुहुन्छ, तलसम्म चेपुवा गाउँ है। म बस्ने गाउँ चाहिँ यहाँ लिङलङ गाउँ पर्छ, म बस्ने घर चाहिँ त्यही हो होइन। अब दोस्रो र तेस्रो भिडियो चाहिँ म त्यो घरबाट हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ म यो के भन्छ भर्खर ट्र्याक हानेको छ यहाँ यो बाटो, यताबाट पनि ढुङ्गाहरू खसिरहेको छ, उताबाट पनि खसिरहेको छ होइन। अब यो पानी परेर यहाँ दिनकै पानी परेर यही बाटो पनि खतम गराइसकेको छ। र भर्खर भर्खर ग्याबिन पनि ल्याएको छ वरिपरि माटो खस्नबाट जोगाउनको लागि। अब ग्याबिनमा ढुङ्गा हालेर राख्नको लागि होइन। उतातिर बाटो खनेको बाटो त भर्खर पुरै माथिबाट आएको पानीले पुरै बगाएर खतम गराइसकेको छ। पहिलो ट्र्याक हो यो। अब बिस्तारै बिस्तारै बाटो अलिक पक्की हुन्छ होला अब 2-3 वर्ष भएपछि, नत्र भने त यो बाटो पुरै खतम गराइसकेको छ यहाँ। र बिहान मैले हजुरहरूलाई भनिसकेको थिएँ, दिउँसोतिर अचानक यहाँको मौसम परिवर्तन हुन्छ भनेर। ल हेर्नुहोस्, अब अहिले चाहिँ दिउँसोको 1 बजेको छ, वरिपरि बादल आइसक्यो, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। पुरै बादल आइसकेको छ वरिपरि हेर्नुहोस् है।
लगाएको थिएन बिहान होइन, अहिले ज्याकेट लगाइसकेँ। अनि त्यसपछि टोपी पनि लगाएको थिएन, टोपी लगाइसकेँ। जाडो सुरु भइसक्यो कि हेर्नुहोस्। अब एकैछिनमा चाहिँ यहाँको मौसम के हुन्छ, चेन्ज हुन्छ। ल अब गर्मीको बेला यस्तै चिसो खालको मौसम चाहिँ ठिक हुन्छ है। र यहाँ चाहिँ एकदम सुइटेबल खालको मौसम रहेको छ अहिले। अब यसपछि चाहिँ अब अहिले बादल लागिसकेको छ, अब पानी परेको चाहिँ म केही एकछिनपछि फेरि पक्कै पनि यहाँ पानी पर्नेछ है। ल एकछिनपछि चाहिँ पानी परेको भिडियो चाहिँ म तपाईँहरूलाई फेरि देखाउनेछु। ल साथीहरू, मैले बिहान पनि भनिसकेको थिएँ यहाँको मौसममा अचानक परिवर्तन आउँछ भनेर। अब हेर्नुहोस्, बिहान चाहिँ मैले 8 बजीतिर गराएको थिएँ होइन भिडियो। अहिले चाहिँ अब यो 1 बजीतिरको भिडियो हेर्नुहोस्, वरिपरि पुरै बादल यहाँ आइसकेको छ, पुरै धुम्म भइसकेको छ, एकदम चिसो भइसकेको छ होइन। बिहान चाहिँ मैले सर्ट मात्र लगाएको थिएँ भने अहिले चाहिँ मैले टोपी लगाएको छु र ज्याकेट पनि लगाइसकेको छु बाक्लो होइन। उता के अरे पुसमाको जाडो हुन्छ नि, त्यस्तै खालको जाडो भइसकेको छ यहाँ, खुट्टा पनि टिठ्याउने होइन, ऊ हुने भइसकेको छ। अब एकछिनपछि चाहिँ पानी पर्छ भन्ने पनि मैले अनुमान गरिसकेको छु, किनभने अगाडिको दिनहरूमा पनि त्यस्तै हुँदै आएको छ। बिहान चाहिँ घाम लाग्ने, त्यसपछि दिउँसो चाहिँ अकस्मात मौसम परिवर्तन भएर चाहिँ फेरि के हुन्छ त भन्दाखेरि बेलुकीतिर चाहिँ पानी पर्ने। अब अहिले चाहिँ हल्का हल्का बादल देखिसकेको छ र हावा हल्का हल्का पनि चल्न सुरु गरिसकेको छ होइन। अनि त्यसपछि अब चाहिँ एकछिन पछिको भिडियोमा चाहिँ म पानी पर्छ होला सबर, त्यो पानी परेको भिडियो चाहिँ फेरि हाल्नेछु हजुरहरूलाई। अहिलेलाई यति नै। अहिले चाहिँ बेलुकीको 5 बजिसकेको छ र यहाँ पानी पर्न सुरु भइसक्यो। चट्याङले पनि हानिरहेको छ बेला बेलामा। पछाडि देख्नुहुन्छ पानी हल्का हल्का परिसकेको छ। अब चाहिँ सुरु भयो है। पारिपट्टि पानी परिसकेको छ, चट्याङ पनि हानिरहेको छ ठाउँ ठाउँमा र फेरि पनि चट्याङले हान्ला जस्तो भइरहेको छ। पुरै माथितिर चाहिँ हिउँ परिरहेको छ हल्का हल्का रूपमा, सबभन्दा माथि डाँडातिर। पारिपट्टि चाहिँ पानी परिसक्यो, त्यो बिस्तारै यता आउँछ। फाइनल्ली साथीहरू, अहिले हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। पानी चाहिँ अघि भनेको अनुसार परिरहेको छ। हेर्नुहोस्, बिहान घाम लागे पनि दिउँसो चाहिँ मौसम बिग्रिने, अनि त्यसपछि साँझ चाहिँ पानी पर्ने। पानी परिसकेको छ हेर्नुहोस्। अनि मेघ गर्जन पनि भइरहेछ, चड्की पनि रहेछ। यहाँको मौसम यस्तै छ, आरिस गरे पनि गर्नु होला होइन। अनि तपाईहरुको तिर चाहिँ गर्मी होला, यहाँ चाहिँ यस चिसै छ। र अन्तिममा जाँदा जाँदै अब यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद होइन सम्पूर्णलाई। अनि बिस्तारै बिस्तारै अरू नयाँ भिडियो पनि हाल्नेछु, अनि त्यसपछि हजुरहरूले हेरिदिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई पनि थिच्न नभुल्नु होला। अहिलेलाई यति नै होइन, यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। बाँकी नयाँ भिडियोमा भेटौँला। हस्त, धन्यवाद।